सुविधाहरू तथापि सुविधा दिने भन्दैमा सिआरआर एसएलआरहरू चाहिँ चेन्ज गरिँदैन भनिसकेको छ होइन। त्यो यी कुराहरू चाहिँ छन्। अब सानसाना परिपत्रहरूमा केही कुरा चाहिँ फेरबदल हुन सक्छन्, तथापि समग्र मार्केटलाई चाहिँ अहित चाहिँ गर्दैन, यसले स्थायित्व र दिगो लिएर चाहिँ जान्छ। त्यसकारण भोलिको मार्केट भनेको हामी इम्याच्योर लगानीकर्ता ठुलो भएको हुनाले भोलिको दिनको हुन चाहिँ सक्छ होइन, रातो 2 बजेसम्म वा 1 बजेसम्म, त्यसपछि हरियोमै बन्द हुन सक्छ भन्ने मेरो अनुमान हो। यदि त्यस्तो भएन भने फेरि पर्सि चाहिँ हरियो हुन्छ भनेको डराउनु पर्ने स्थिति चाहिँ होइन। यति कुरा राखेँ, धन्यवाद। तपाईँहरूले बन्टुसँग चाहिँ धेरै कुरा चाहिँ सिक्ने अवसर चाहिँ मिल्छ। त्यसकारण उहाँलाई चाहिँ अब डोमिनेट तरिकाले होच्याएर नबोलिकन सम्मान रूपले हेर्ने हो, अन्तर्राष्ट्रिय कुराहरू पनि बुझ्ने हो। कैयौँ कुराका टर्म्सहरू चाहिँ उहाँले मजाले व्यापक तपाईँहरूलाई बुझाइदिएको छ कि कैयौँ कुरा हामीले टर्म्स बुझिरहेका चाहिँ हुँदैनौँ नि त होइन, किन यस्तो गरिन्छ होला भन्ने हिसाबले होइन, रिभ्यू किन गरिन्छ, मोनिटरी पोलिसी किन बनाइन्छ, नीतिहरू कस्ता हुन्, उसले राष्ट्र ब्याङ्कले के के हेर्नुपर्छ होइन, राष्ट्र ब्याङ्कले के के हेर्नुपर्छ, किन क्यापिटल एडुकेसी हामी यस्तो विकसित मुलुकको यो हुन्छ होइन, ती फरक फरक छन्। हामी अब कन्ट्री रेटिङ भएको पनि मुलुकमा हामी पऱ्यौँ, अब हाम्रो कन्ट्री रेटिङै नराम्रो त होइन, तथापि गइ गुज्रेको पनि होइन, राम्रो पनि होइन, नराम्रो पनि होइन, हामी बिचको मध्यम छौँ। अब यो मध्यमलाई चाहिँ हामी अल्प विकसितबाट विकसित राज्यमा बन्न खोजे जस्तो यसलाई पनि हामीले रेटिङ अलिक माथि बनाउन सक्यो भने चाहिँ हाम्रो मार्केट पनि एउटा राम्रो मार्केट चाहिँ देख्न सकिन्छ। 2, 4, 5 वर्षमा अन्तर्राष्ट्रिय स्तरको मार्केटहरू चाहिँ देख्न सकिन्छ। त्यसकारण हामी 30-32 वर्षको उमेर चाहिँ परिपक्व उमेर हो, तथापि हामी 30-32 वर्षको मार्केट भए तापनि हामीसँग व्यवहारिक ज्ञान, हामीसँग शिक्षा, हामीसँग बेसिक नलेज नपढिरहेको हामी र स्टक मार्केटमा चाहिँ डाइरेक्ट इन्भल्भ भएको र एकले अर्काको देखेर चाहिँ हामी बजारमा आएका चाहिँ छौँ होइन। अनि आइपिओको बारे कसरी कुनै पनि सरकारका निकायले आइपिओ भर्ने किताबमा पढाउने, ट्रेनिङ दिने यी कामहरू चाहिँ गरिराख्दा नराख्दा पनि माउथ पब्लिसिटीले एउटा ठुलो मास जमात चाहिँ स्टक मार्केटमा छौँ। अब यो स्टक मार्केटमा सबैले कमाउँछन् भन्न चाहिँ सकिन्न, त्यसकारण नोक्सान पनि हुनसक्छ। अब नोक्सान भएको मान्छे पछि प्यानिक भएको बेलाको आँखाको हेराइ अलिक फरक टाइपको हुनाले त्यस्तो प्यानिक हुनसक्छ कि बा भनेर हामीले चाहिँ सचेतनाको रूपमा सतर्कता अपनाएर आफ्नो इक्विटीलाई होइन, हाम्रो थोरै इक्विटी छ हामी सबैसँग, थोरै इक्विटीलाई अथवा ऋणमा लिएको इक्विटीलाई कसरी बढीभन्दा बढी मुनाफा लिन सकिन्छ र कसरी रिस्क पनि कम लिएर जानिन्छ, यो कुराहरू चाहिँ हामीले सिक्नुपर्छ। हामी जो रिटेलरहरू छौँ, विशेष गरी रिटेलरहरूको पैसै बजारको अपरेटर स्पेकुलेटिभ टाइपको मानिसहरूको समूहहरूले चाहिँ तानिदिएको हुन्छ होइन। अब त्यही नै हो, संसारभरि पनि हुन्छ, नेपालमा पनि भयो। हेर्ने भए अस्ति सरकारले एकपल्टक 6 अर्ब रुपियाँ यो साउन महिनामा है क्यापिटल गेन ट्याक्स उठायो, 2 अर्बको चाहिँ ब्रोकरले लग्यो भने त्यो 8 अर्ब पैसा हाम्रै हो क्या, एकले अर्कासँग कारोबार गरेकोले 8 अर्ब रुपियाँ हाम्रै पैसा चुटेर रहेको। कम्पनीको भेल्यु माथिको माथि भयो, बेटरै हुनसक्छ। अब कम्पनीको पर्फर्मेन्स पनि राम्रो भएन र माथिको माथि हुन सकेन भने नोक्सान पनि हुनसक्छ। यस्तो नोक्सानहरू चाहिँ हामीले झेलेको हुनाले रिस्कलाई एउटा ठाउँमा राखेर म आफ्नो मनीलाई चाहिँ म्यानेज गर्नुपर्छ। त्यसकारण केही नलेज पनि लिनुपर्छ। केही कुरा बजार हो, बजार चाहिँ एकदमै यो शुद्ध र पवित्र भन्ने ठाउँ होइन भनेर मैले स्टक मार्केटमा बुझाएको छु। यो नैतिक ठाउँ होइन, अनुशासित बसेर रहनुपर्ने ठाउँ हो। नैतिक र अनुशासनमा नैतिक एउटा गतिलो शब्द हो, गतिलो गहकिलो पनि हो, नैतिक होइन। स्टक मार्केट अनुशासित ठाउँ हो, डिसिप्लिनमा बस्नुपर्छ। र यो शुद्ध र पवित्र भनेको, शुद्ध भनेको होटेलको खाना शुद्ध हुन सक्छ, ब्रोकरसँगको कारोबार शुद्ध हुन सक्छ भने मन्दिरको प्रसाद चाहिँ पवित्र हुन्छ। स्टक मार्केट चाहिँ शुद्ध र पवित्रै मात्रै भेला भएको चाहिँ हुँदैन यहाँ होइन। त्यस कारण यहाँ केही ग्रे एरियाहरू चाहिँ छन्। अब यो मार्केटको त्यो ग्रे एरियाहरू हुन्छन्। अब यी कुराहरू चाहिँ तपाईँहरूले बुझेर जानेर राम्रा कम्पनीहरू राखेर, अब नराम्रो कम्पनीको भाउ बढेको हुनाले मैले अब त्यो बोल्नु त भएन अहिले होइन। अब भाउ र बजार मूल्य अनि प्राइस र भेल्यु भनेको कुरा फरक। हिजो पनि एउटा क्लासमा भनेको थिएँ होइन, पिटर लिन्चले लेखेको किताबमा होइन, चार्ली मुगरले लेखेका किताबमा स्टक मार्केट नैमा उनीहरू जो मानिसहरू छन् त्यो मानिसहरूलाई तिमीले गाली गर्ने कुनै के गर्ने नगर्नु, स्टक मार्केट नै फुल भरिएको हुन्छ कि जसले प्राइस नै सबै थोक हो भनेर सोच्ने मान्छेहरू चाहिँ भरिएको हुन्छ। भेल्यु भनेको चाहिँ nothing, everything, price is everything and value is nothing भनेको जमातले चाहिँ क्राउड, त्यस्तो क्राउडले चाहिँ घेरिएको हुन्छ स्टक मार्केट। त्यसकारण उनीहरूसँग पैसा कसरी कमाउने भन्ने कुरा चाहिँ उनीहरूले सिकाएका चाहिँ छन्। यति कुरा राखेँ।
सुभाष सर, एउटा प्रश्न राख्न मन लाग्यो मैले हजुरलाई होइन। चाहिँ नि सेयर बजार चाहिँ नि अब मौद्रिक नीतिले मात्रै इन्फ्लुएन्स हुने हो कि होइन? अब यो त अब देशको वित्तीय नीति, आर्थिक नीतिहरूले पनि अब यो प्रभावित हुने होला होइन। तपाईँलाई चाहिँ नि हिजो जे ल्याइयो मौद्रिक नीति के अब के सानो हुन्छ भनेर पनि ल्याइयो, हिजो अस्ति आएको त्यसले चाहिँ नि यो बजारलाई के कस्तो, त्यसमा चाहिँ नि भएका राम्रा पक्षहरू नराम्रा पक्षहरू के कस्ता रहेछन् हजुरले यसो बुझे अनुसार चाहिँ नि हामीहरूलाई यसो बताइदिएदेखि।
नराम्रो यस्तो। अब यो मौद्रिक नीतिलाई टक्क कहाँ हेर्नु पर्यो भन्दा यो अगाडिको साउनकै हेर्नु पर्यो। साउनकै मौद्रिक नीति एज it is गरेको छ क्या, केही कुरा फेरबदल गरेकै छैन होइन। बरु अर्थतन्त्र सुध्रिँदै गएको, मुद्रास्फीति इन्फ्लेसन रेट घट्दै गएको, अन्तर्राष्ट्रियका देशहरूले पनि पोलिसी रेटहरू ब्याज दरहरू चाहिँ घटाउँदै लगेको चाहिँ छ भनेर जानकारी गराएको चाहिँ छ होइन। त्यो अनुसार हामीले पनि एकचोटि चाहिँ घटाइसकेका छौँ। अब फेरि अन्तर्राष्ट्रियका देशहरूले पनि घटाउँदै लग्यो भने होइन, नेपालकोले पनि घटाउँछ होला होइन। यी कुराहरू चाहिँ राखिएको छ। त्यसकारण यो लास्ट इयर, अस्ति लास्ट मन्थ भनौँ न, लास्ट मन्थ भनेको फेरि यो असोज सम्झिनु हुँदैन, हामीले लास्ट टाइमको निकालेको मोनिटरी पोलिसी फुल फेजको भन्नु पर्यो, वार्षिक हिसाबले गर्ने भए साउनमा निकालेको मोनिटरी पोलिसीले चाहिँ निरन्तरता दिएको छ। यसले अब यहाँनिर चाहिँ खुलेर 15 करोडको क्या खुल्ला भनेर लेखिदिएको भए एउटा यो हुन्थ्यो। अब ब्याङ्क वित्तीय संस्थालाई सेयर किन्न दिए हुन्थ्यो र ऋणको पार्ट ब्याजको यति पर्सेन्टसम्मको ऋण चाहिँ सेयर लोन दिन मिल्छ भन्ने कुरा चाहिँ यहाँ खुलाइराख्नु पर्दैन के। त्यसको लागि चाहिँ परिपत्र खुलाएर राष्ट्र ब्याङ्कले पार्ट हेरेर त्यो पनि ब्याङ्कलाई पनि एनपिएल बढी धेरै बढी छ भने त्यसलाई कम गरिदिन सक्छ, त्यसका केही प्रावधानहरू राखेर होइन, टर्म एन्ड कन्डिसनहरू राखेर चाहिँ खोलिदिन सक्छ। मलाई लाग्छ अहिले ब्याङ्कहरूसँग लगभग 700 अर्ब जति पैसा, 700 अर्ब होइन, 7 खर्ब 700 पैसा चाहिँ बढी छ, 400 अर्ब त राष्ट्र ब्याङ्कमै छ। यस्तो बेला 1-200 अर्ब रुपियाँ चाहिँ छन् होइन। अन्य सेक्टर नभएको बेलामा यो चाहिँ सर्ट टर्मको लागि मात्रै हुन्छ यो लोन खास भन्यो भने एक वर्षको समय दिने हो होइन, एक वर्षमा रिन्यू नगर्न पनि सकिने भन्ने हो क्या, रिन्यू गर्नुपर्छ भन्ने हुँदैन, फेरि अर्को वर्ष रिन्यू गर्न पनि नसकेर यसलाई चाहिँ क्यासै मागिदिन सक्छ कहिलेकाहीँ होइन, यस्तो अब पनि दिन सक्छ। अब हेरौँ त्यो, अब त्यो त मलाई त थाहा छैन होइन, मलाई त त्यो थाहा छैन, तर यतिसम्मको माग चाहिँ गरेको हुनाले सायद त्यसमा केही हुन्छ कि भन्ने मेरो अनुमान हो। अब हुन्छ भनेर मार्केटले चाहिँ देखाएन। अब भनेको बिग इन्भेस्टर, स्मार्ट इन्भेस्टरहरूले चाहिँ इनसाइडर इन्फर्मेसन लिन्छ जस्तो लाग्छ मलाई, थाहा हुन्छ जस्तो लाग्छ। त्यो मार्केटको सिन्यारीबाट चाहिँ अस्ति बिहिबारको कारोबारमा चाहिँ त्यो देखेन होइन। अब सन्डेको कारोबारबाट हेरौँ, यसको भित्री आन्तरिक केही परिपत्रहरू जारी गर्ने केही रहेछ भने त्यसलाई त्यो गोप्य पनि होइन, त्यो परिपत्रहरू आइरहेका हुन्छन् होइन, ब्याङ्क वित्तीय संस्थाले आइरहेका हुन्छन्। यति नै कुरा हुन्। त्यसले भयङ्कर ठुलो इफेक्ट पर्ने ठाउँ छैन, भयङ्कर बुलिस भएर फेरि माथि नै भट्ट जाने ठाउँ पनि छैन होइन, भयङ्कर गरेर अहिले नै टक्क 4000 भन्ने टाइमको टाइप पनि छैन। अब केही सूचकहरू राम्रा छन्। अब यसले एउटा दोस्रो गभर्नरलाई नेगेटिभ तरिकाले हेरेको छ हाम्रो मार्केटले होइन, उहाँ महाप्रसाद अधिकारी गभर्नर अधिकारी महाशयलाई, र उहाँको कार्यकाल सकिने चैतमा, चैतमा सकेपछिको बजार पनि अर्कै तरिकाले बढ्ला कि भन्ने मेरो एउटा अर्कै टाइपले व्यक्ति गयो भन्दाखेरि त्यो माहौलको सिर्जनाले पनि मार्केटलाई अर्कै रूप लिन सक्छ। कहिलेकाहीँ बाबुराम भट्टराईको र जुवा भनिरहेको, अनि फेरि एउटा संविधान सभाको अर्कोपल्टको चुनाव भयो, तर संविधान सभा चाहिँ बनेन, संविधान सभाको चुनाव चाहिँ भयो तर संविधानै बनेको थिएन। त्यो चुनाव हुँदा चाहिँ एमाले सरी माओवादीहरू कम भयो, काङ्ग्रेस र एमाले चाहिँ अलिक बढी सिटले, त्यसपछि बजारले चाहिँ बुलरन समात्न थालेको थियो क्या।
सरकार पनि बनेको थिएन, संविधान पनि बनेको थिएन, बजारको चुनाव सकिएको रिजल्ट देखेको, रिजल्ट मार्केटले देखिसकेछ क्या। यहाँ संविधानको माओवादीले अलिकति खड्को अड्काइरहेको थियो नि, सेयर बजारलाई जुवा भनिदिरहेको थियो, त्यो हिसाबको उहाँहरूको भोट घटिरहेको देखेपछि देखो वा कसरी थाहा पायो थाहा भएन, मार्केट चाहिँ बुल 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 भनेको सर्किट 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 गइरहेको थियो कि धेरैवटा कम्पनी। त्यस बेला 150मा चल्दै थियो एसियन लाइफ इन्सुरेन्स, 350 पुगिहालेको थाहा छ कि मलाई छिट्टै होइन। त्यो अब जस्तै उपेन्द्र महतो हार्यो होइन, सरी उपेन्द्र महतो भनेको छ, उपेन्द्र यादव हारे होइन। यस्तोको चुनावमा उनको रिजल्ट काउन्ट गर्दा गर्दै कम्पनीहरू चाहिँ यसरी प्राइस चाहिँ मुभमेन्ट गरेको थियो। अब यो पनि एउटा मुभमेन्टको ठाउँ हुनसक्छ। एउटा चिनले हामीलाई अनुदानमा दिन्छ कि ऋणमा दिन्छ भन्ने, अनुदानमा दियो भने मार्केटलाई पोजिटिभ हिट गर्छ, अब ऋणमा दियो भने चाहिँ पोजिटिभ फेरि हिट गर्दैन, त्यस्तो चिज हुन्छ नि त। फेरि अर्को पनि अन्तर्राष्ट्रियसँग तुलना गर्ने भए तथापि हाम्रो मार्केट चाहिँ यो एउटा सन्सटा छान्छ। यो सन्सटा चाहिँ यही अब यो पल्टक राम्रा बोनसहरू कम्पनीको छैन, त्यसकारण उसमा होइन एनआइसी एसिया अब नबिल ब्याङ्कले 10% मात्रै क्यास दिए हेर्नुहोस्, एनआइसी एसिया, सिद्धार्थ ब्याङ्कहरूले, परू ब्याङ्कले, कुमारी ब्याङ्कले केही दिनेवाला छैन, दिँदैनन्। नदिएको हिसाबले सन्सटा छाए जस्तो एकपल्टको ला ला भनेर घटे जस्तो गरेर अनि बजारले चाहिँ फेरि मुभ चाहिँ पोजिटिभ मुभ चाहिँ समाउँछ बजारले। त्यसकारण हामी स्टक मार्केटमा अलिकति धैर्य बसेर केही पोजिसनहरू लिएर चाहिँ गए चाहिँ हुन्छ। यति कुरा राखेँ, धेरै धेरै धन्यवाद मलाई पनि यहाँ बोल्न दिनुभयो। सिप्रोको दरबार खुलेको रहेछ। डाक्टर बन्टो चाहिँ मलाई एकदम मनपर्छ, तपाईँ धेरैले गाली गर्नुहुन्छ, उहाँले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको सबै लिएर टक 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 लिएर आउनुहुन्छ होइन, अनि मजाले बुझाइदिनुहुन्छ। अब मलाई हिन्दीबाट बुझाएपछि म बुझ्न त बुझ्छु, म हिन्दीबाट र इङ्ग्लिसबाट पनि बुझ्छु, तर मलाई रिप्लाई गर्न चाहिँ म सक्दिनँ। यति भन्दै म बिदा हुन्छु। हस्।
ल साथीहरू, कसैलाई चाहिँ नि अब सुभाष सर यहीँ हुनुहुन्छ अहिलेसम्मलाई होइन, कसैलाई अब केही प्रश्नहरू सोध्न छन् भने होइन, सङ्गी साथीहरू
खै सुभाष सर त झर्नु भयो त, कहाँ कहाँ हुनुहुन्छ?
झरिसक्नु भयो? ए झरिसकेछन्।
अनि सुभाष सर भोलि सुभाष सरले 150 अङ्क बढाइदिन्छु भनेको छ अरे भन्नु सुन्ने हो र?
ए ल हेर, त्यस्तै हो कि अब यो बुढाहरू नि जम्मै अब कन्फ्युज त कन्फ्युजै हुने जम्मै चाहिँ नि अब के हो।
भोलि 150 अङ्क बढ्छ रे भन्ने सुन्ने अर्को रुममा सुभाष सरले, खै यो साँचो हो र?
खै यहाँ आएर त केही भन्नु भएन क्यारे, यहाँ आएर त खै घट्छ नै भन्ने सङ्केत गरेर जानुभयो।
यहाँ त
अर्को रुममा त 150ले बढाउँछु भनेको छ भनेर कुरा गरिरहेछन् केटाहरू।
हिजो ल्याएको अब पहिलाका जस्तो खासै चाहिँ नि अब त्यसलाई चाहिँ नि केही समस्या छैन। अब बजार चाहिँ नि आफ्नै पाराले अगाडि बढ्न सक्छ। अब यहाँ सन्नाटा छाएको छ भन्ने कुरा गर्थे बुढाले।
बन्टो कहाँ गयो? बन्टो सुनिरहेको छैन। बन्टो।
बन्टु खाना खाइरहेछ क्या, 5 मिनट भनिरहेको छ, के के काम गरिरहेछ खै।
आज चाहिँ नि मान्छे अलि बोल्न नि डराए, अब झ्यापझ्यापी चाहिँ नि अब यसो हुन्छ उसो हुन्छ भनेर अब चाहिँ नि मौद्रिक नीतिले के हुने हो भनेर अझै कन्फ्युजन छन्।
अलिकति मार्केटले चाहिँ नि अब यसो घट्ने जस्तो नि छ खानलाई होइन। अब त्यही भएर मान्छे बोल्न फ्याट्ट डराइराखेका छन्। अनि यहाँ फेरि बोले पनि गाली खाइने खतरा छ होइन। त्यही भएर अब कसो हुने हो कसो हुने हो। अब यो खास भन्ने हो भने बजार त मास सेन्टिमेन्ट अनुसारै चल्ने हो के अरे। अब मास सेन्टिमेन्ट मात्रै भन्दै गर्दा पनि अब खास भन्ने हो भने बजारका चाहिँ नि वरिष्ठहरू अब ठुला लगानीकर्ताहरू के सोच्छन् भन्नेमै चल्दो रहेछ। अब यसो विचार गर्दाखेरि त हामी साना त हाम्रा सानाको पैसा त अचार हुन्छ भन्थे कसले, सबै अचार विचार भएर जाने। अब ठुलाहरूले जसो
हामी 10 किलो त चटनी हो नि चटनी।
चटनी, त्यही त। अब ठुला बडाले जसो खेलाउँछन् उसै चाहिँ नि खेल्ने जाने रहेछ यो बजार चाहिँ नि होइन। अब यहाँ अब घरिघरि अब यो मौद्रिक नीतिले नि प्रभाव पार्छ भन्ने, अनि बजेटले प्रभाव पार्छ कस्तो भन्ने होइन। भन्दा पनि यहाँ चाहिँ त अब नेपालको कस्तो छ, अब कुन सरकार आओ कुन अर्थमन्त्री आओ ले चाहिँ नि बजार चाहिँ नि माहौल बिगार्ने सिगार्ने नि गरेको देखिएछन् होइन। अब विष्णु पौडेल आयो भनेपछि हुरुरुरुरुरु भयो मार्केट चाहिँ नि महामारी गरे होइन। अब त्यस्तो हुन्छ त नि। अनि काङ्ग्रेसको अस्ति अर्थमन्त्री आएको अब हुरुरुरु मार्केट घट्यो। अनि अब चाहिँ नि यो मौद्रिक नीति पनि लगभग अब बजारले यो अर्थनीति कस्तो छ, देशको वित्तीय नीति कस्तो छ, बजेट कस्तो छ, त्यही बजेटलाई नै चाहिँ नि सपोर्टिभ भूमिका खेल्नलाई नै अब यस्तो हुने हो होइन। मौद्रिक नीति त्यही अनुसारको बन्ने हुन् होइन। अनि बजेटलाई चाहिँ नि एकदमै चाहिँ नि राम्रोसित सञ्चालन गर्नका लागि चाहिँ नि अनि एकदम हेल्प गर्नलाई अनि देशमा चाहिँ नि अब मूल्यवृद्धि हुन नदिने होइन, अब भुक्तानी सन्तुलन देशको कायम गरिराख्ने, अब चाहिँ नि अब विदेशी मुद्राहरूको सञ्चित नि राम्रो बनाइराख्ने होइन, अब त्यस्ता कुराहरू मेन्टेन गरिराख्ने अनि त्यसलाई चाहिँ नि अर्थका हिसाबले समस्या पार्न नदिने नै हो अब यो उसको खास काम भनेको त होइन। अब खास त अब देश चल्ने, सेयर बजार राम्रो हुने भनेको त खास भन्ने भनेको त अब वित्तीय नीतिले नै हो होइन। अब देश कस्ता सञ्चालन गरिराखेका छन् भन्ने कुरो अब राजनीतिक नीतिले नै हो होइन। अहिले चाहिँ नि अवस्था त अब काङ्ग्रेस एमाले अब एकदमै चाहिँ नि अब देशमा चाहिँ नि जथाभावी भयो, लापरवाही भयो होइन, जसले जे मन लाग्यो नि गरे नि हुने, अपनत्व कसैले नलिने भन्ने कुराहरूबाटै अब हामीहरूले चाहिँ नि जिम्मा लिन्छौँ होइन। अब राम्रो गरे पनि हामीले जिम्मा लिन्छौँ, बिग्रो भने पनि हामीहरूलाई नै अब अरू अब जसले उसला भनेर अनि ठुला राजनीतिक दलहरूले यसरी सरकार बनाएको अवस्था नि छ होइन। अब त्यस्ता कुराहरूलाई नि हेर्नुपर्छ होइन। सबै कुराहरू हेरेर मात्रै हुन्न। अब यसमा जान्न त जानै छौँ कि त अब ठुला ठुला एकदमै चाहिँ नि अब यो ठुला लगानीकर्ताहरूले बढाएका स्क्रिप्टहरूमा त्यसमा चाहिँ नि वासस्ती पस्नुहुन्न, एकदम फन्डामेन्टल राम्रा भएका साना स्टकहरूमा अहिले लगानी गर्ने अप्सनहरू नि छ भनेर भन्ने अवस्था त अहिले नै हो नि होइन। अब बजार चाहिँ नि अब एकैचोटि चाहिँ नि ए हतुत्त चाहिँ नि बढ्दाखेरि चाहिँ नि कति समस्याहरू देखिए। अब जस्तो भए पनि
दुर्गा दाई नमस्ते। दाई नमस्कार, मेरो दाई नमस्ते।
नमस्कार ब्रदर, नमस्कार नमस्कार, के छ त नि खबर?
दाई मलाई चिन्नुहुन्छ?
सर हजुर मैले बोलीले के अरे राम ए रिचमन्ड हुनुहुँदैछ होइन।
दाई तपाईँले एउटा प्रफिट भाइ नाम गर्ने फुच्चेलाई चिन्नुहुन्छ दाई?
पर्फिट भाइलाई मैले यहीँ चिनेको सर, सबैले पर्फिट भाइ पर्फिट भाइ भन्नुहुन्छ होइन। उहाँलाई चाहिँ नि यहीँ चिन्छु सर मैले खास भन्ने हो भने अब उहाँले
त्यो मान्छे हो दाई, त्यो मान्छेलाई अरूले चिने भने तपाईँले चाहिँ ब्लग हानिदिँदा हुन्छ दाई। फटा हो,
हो र मैले चाहिँ नि अलि फटा भन्ने नि मैले थाहा पाउँदिनँ सर, खासमा म अलि धेरै जान्दिनँ सर जान्न त होइन।
फटा फुच्चे फटा हो दाई। बजार चाहिँ 1800 आउँदा चाहिँ बजारले नयाँ बटम बनाउँछ भनेको छ, 3000 आउँदा बुम बुम भनेको छ।
अलिअलि
तपाईँको त्यो फटाहरूलाई तपाईँहरूले चाहिँ ब्लग हान्ने अभियानै सुरु गर्नुहोस् क्या दुर्गाचरण दाई। तपाईँ जतिका मान्छेहरूले नगरे कसले गर्छ भने आज अबको दिनमा ल भन्नुहोस् त।
हो त्यस्तो नि हुन्छ सर। हुन त अब कसले कसरी भनेको हुन्छ, अब आफ्नो आफ्नो धारणा अनुसार त कुरा गर्न त पाए। अब त्यो गर्दै गर्दाखेरि हामी इन्फ्लुएन्स हुने कि नहुने, कसरी चाहिँ नि कुरो बुझ्ने भन्ने कुरो नि हुँदो रहेछ होइन।
इन्फ्लुएन्स त फेरि तपाईँहरू भइहाल्नु हुँदो रहेछ कि। अब त्यो फुच्चेले तपाईँको ट्याक्कै होला जस्तै पारेर पुरै सिरियस मोडमा दिएको त्यही गरिदिन्छ। अनि तपाईँहरूले ए अँ हुन पनि सक्छ भन्ने जस्तो पार्नु हुँदो रहेछ। अब बेच भने बेचिदिने, किन भने किनिदिने गर्नु हुँदो रहेछ तपाईँहरू। अनि कसरी हुन्छ दाइ?
त्यस्तो मैले त खासै यो उस नै खेल्दिनँ सर होइन, त्यो त्यति माथि त म सेयरकोमा ज्याप्प चाहिँ नि ट्रेडर नै खेल्दिनँ म, अलिअलि त्यो इन्भेस्टमेन्टमै बरु मेरा चाहिँ अब ब्याङ्कहरू नि एकदम सानो मूल्यबाट आएका छन् मेरा, अब त्यसरी चाहिँ नि गर्दै गरेको छु। अब खासै बेच्न नि मन लाग्दैन त्यस्तो खाले भएँ म चाहिँ होइन।
लाउँदैन।
अब ट्रेडर खेल्नेहरूलाई चाहिँ नि अब त्यो नबुझी ट्रेडर खेल्ने चाहिँ घातकै हो जस्तो लाग्छ है मलाई। फेरि अब हामी त्यसरी चाहिँ नि अब झ्यापझ्यापै चाहिँ नि जान हुन्न, अब सिक्नका लागि नि थोरै थोरै किताबहरूबाट सिकेर पर्फेक्ट भएर मात्रै अनि ठुलो ठुलो कारोबारमा लाउने, अनि एकैचोटि किन्ने बेच्ने, अब आफ्नो स्टकहरू सबै बेच्ने सबै किन्ने त कहाँ गरिन्छ त नि। अब ट्रेडरहरूले कोही कोहीले गर्लान्, ती ट्रेडरहरू गरे पनि आधी मूल्य एकदम सेफ राखेर होइन, अनि त्यसपछि आधी पैसाको अथवा 25%को, अनि त्यसपछि यताउता चलाउने गरेर गर्छन् के ती ट्रेडर खेल्नेहरू पनि अलिअलि थोरै पैसाको मात्रै खेल्छन्, सबै त कहाँ खेल्न सक्छन् र, यहाँ गफ लाउने मात्रै हुन्। अनि एक दुईवटामा टेस्ट गर्दै गर्दै अनि आफू चाहिँ नि अलिकति सफल भइयो भने अनि बल्ल ठुलो लगानी अनि त्यसपछि मात्रै लगाउने हुन् कि मान्छेहरूको त्यस्तो हुन्छ।
अब के छ त दुर्गा दाई, तपाईँको अब धेरै समय भएको छैन तपाईँलाई क्लब हाउसमा हामीले सुनेको, लगभग 2-2.5 महिना भन्ने भएको छैन होला मेरो विचारमा है। अब दाइ चाहिँ रमाइलो मान्छे, चट्ट अलिकति फ्रेङ्क भएर सबैसँग नजिकिएर बोल्ने होइन।
हजुर।
अब राजनीति कुराहरूदेखि लिएर बजारको बारेमा पनि राम्रो ज्ञान भएको, नलेज भएको मान्छे हो तपाईँ। अर्को कुरा भनेको दाइ चाहिँ एकदम हँसिलो मान्छे है, झ्याट्ट एकदम मुस्कुराहट है। ओहो बुढा, भाउजू यसै कहाँ पट्टी छन्, हामीलाई थाहा छ नि। ल ठिक छ, यो कुराहरू ठिक छ। अनि के छ दाइ भोलिको बारेमा के छ त दाइ, ल भन्नुहोस् त।
यसो भोलिको बारेमा अहिले मलाई बन्टीले के भनेर गाली गरे भन्दाखेरि मौद्रिक नीति के हुन्, यसका उपकरण के हुन् भनिहाल भनेर उनले मलाई तत्काल गाली गरे। मैले चाहिँ नि अब मौद्रिक नीति भनेको मैले उनलाई भने कि उनले अलि हिन्दिया फ्याट्ट हिन्दिया सोधे, अब मलाई हिन्दिया बोल्न नि अलि गाह्रो भयो होइन। खासमा मौद्रिक नीति भनेको मैले बुझेको हुन्छ है त, मैले यसो चाहिँ नि कस्तो भन्दाखेरि अब सरकारले नीति ल्याउँछ, देश विकासका लागि नीतिहरू ल्याउने, राम्रै गर्नका लागि भनेर नीति ल्याउँछ होइन। ती नीतिहरू ल्याइसकेपछि नि होइन अब सबै बेला त पैसो, अब पैसो त खेलाउन पर्यो पैसो होइन। अब पैसो चाहिँ नि कहिले चाहिँ नि बढी हुन्छ, कहिले सङ्कट पर्छ, त्यस्ता अवस्थामा चाहिँ नि अब सङ्कट पर्ने अनि कहिले बढी भएर उब्रिने त्यस्तो हुन्छ। अब त्यस्तो भइराखेका बेलामा चाहिँ नि त्यो पैसोलाई चाहिँ नि ल है आफ्नै एकदम म्यानेज चाहिँदाखेरि एकदमै निकाल्न सक्ने होइन, एकदम सङ्कट पर्दाखेरि निकाल्न सक्ने गरेर चाहिँ नि एकदम म्यानेज गरिराख्ने नीति हो कि खास भन्ने हो भने मौद्रिक नीति। बढी नहोस्, अब ए बढी बजारमा जथाभावी पैसा भएर अनि त्यसपछि त्यसले चाहिँ नि अब महँगी बढाउने यताउता ए पैसा जताततै फालिदिने होइन, अब रक्सी किनेर जति नि खाने महामारी गर्ने भन्ने हुन्छ नि त। पैसाको भ्यालु नै नहुने अवस्था नै सिर्जना गराउँदैन, अनि त्यसपछि सङ्कट नै पर्न दिन्न कि यस मौद्रिक नीतिले। मौद्रिक नीतिको काम त त्यति नै हो, अरू त के हुन्छ र होइन। अनि त्यसपछि खासमा मुख्य नीति भनेको त सरकारको बजेटै हो, सरकारको नीति नै हो होइन। अब सरकारको नीतिले चाहिँ नि अब सेयर बजार त बढाउनै खोजिराखेको छ होइन, अर्थतन्त्रका सूचकहरू एकदमै चाहिँ नि बढाउन खोजिराखेका छन्। अब यो भ्रष्टाचार नियन्त्रणका कुराहरू छन् होइन, अब विदेशी लगानी पनि एकदमै भित्र्याउने प्रतिबद्धता ल्याउने, अब बिआरआई गर्ने भन्ने कुराहरू नि गरिराखेकै छन् होइन। अनि त्यसपछि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति भनेर नि गरिराखेकै छन् होइन। अब धेरै कुराहरू छन् नि त। अब सरकारले अब छन् अहिले चाहिँ नि ऊ चाहिँ नि काङ्ग्रेस एमालेको चाहिँ नि अहिले गठबन्धनको सरकार बनिराखेको छ। अब पुराना त्यत्रा राजनीतिक दलहरू होइन, त्यसले गर्दाखेरि अब एक किसिमको चाहिँ नि यो उद्योगीहरूमा भयो भने अब यो व्यवसायीहरूमा होइन एक किसिमको राम्रो मनोबल छ होइन, हामीहरू चाहिँ नि सुरक्षित छौँ भन्ने भाव छ तिनीहरूलाई पनि। अनि अर्को के छ, ठुला व्यवसायीहरू पनि के हुन्छ भन्दाखेरि राजनीतिसित आबद्ध भएका हुन्छन्। भनेपछि त काङ्ग्रेस एमाले चाहिँ नि सरकार आउँदाखेरि त ठुलाले पनि अब यो सेयर बजारलाई चाहिँ त क्र्यास भयो भने त होइन, अब काङ्ग्रेस एमाले के इज्जत जान्छ नि त एक हिसाबले भन्ने हो भने त होइन, काङ्ग्रेस पनि जान्छ एमाले पनि जान्छ, दुइटैको जान्छ होइन। अझै अर्थमन्त्री भनेका त अब ऊ त नाम चाहिँ नि उनी आएपछि सेयर बजार बन्ने भनेर नाम कहलिएका पनि मान्छे हुन् तिनी होइन। भनिसकेपछि अब त्यस्तो अवस्था छ। अब यस्तो अवस्था नि अब अलिअलि मार्केट घट्ला, अब त्यो सामान्य कुरो हो होइन। अब धेरैभन्दा 2200 2400 भन्दा धेरै नै कहाँ घट्ला त नि, त्यहाँभन्दा त घट्दै घट्दैन मार्केट होइन। अब तर यसको बिन्दु भनेको कि साइडवेज खेल्ने भयो कि माथि नै जाने हो होइन।
माथि नै नगइकन अब हामीहरूको देश पनि अब अति कम विकसित देशबाट चाहिँ नि अब एकदमै चाहिँ नि विकसित देशहरूमा जाने होइन, मध्यम आय भएको देशमा जाने भनेर त्यसरी चाहिँ नि अब कुराहरू छन्। अब दिगो विकासका लक्ष्यहरू नि कति चाहिँ नि हासिल गर्न पर्ने भन्ने कुराहरू छ होइन। अब ठुला ठुला अब सन्धिहरू अब बिआरआईहरू एमसिसीहरू पनि कार्यान्वयनका क्रममा छन्। अब यस्ता चाहिँ नि अब ठुला चाहिँ नि त्यो मध्य पहाडी लोकमार्ग बन्ने क्रममा छ, फास्ट ट्र्याक चाहिँ नि अब बन्न बन्न ला हुलाकी राजमार्ग लगभग सबै बनिसकेको रहेछ, अलिअलि पुलहरू अब बन्ने भएपछि त अब त्यो राम्रो भइहाल्छ होइन। एक हिसाबले भन्ने हो भने त देश त अब राम्रो अवस्था नै छ नि त होइन। अब त्यस्तो अवस्थामा चाहिँ नि अब हामीहरू चाहिँ नि साह्रै नकारात्मक हुन नि हुन्न। त्यसले गर्दाखेरि जम्मै चाहिँ नि आफ्नो सेयरहरू अब पहिले राखेका सेयरहरू अब घट्छ घट्छ भनेर सोच्छन् अब आफ्नो भनेर अब घटाए बेलामा बेच्ने त मूर्खता भन्छु है मैले त। अब मैले त्यति मात्रै जान्छु। यो सेयर भन्ने कुरो कहिल्यै पनि घाटा नबेच्ने रणनीति लिने। अब हामी अब बन्टुजी अब ट्रेडर खेल्ने हुन्, अब उनले चाहिँ नि ट्रेडरका भाषा मात्रै बोल्छन् हेर्नुहोस् होइन। अब इन्डियन मार्केटमा त ट्रेडर कस्तो खाले निर्मम हुन्छ कि त्यो ट्रेडर माथिबाट त्यो स्टक घट्दै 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 गयो भने तालपरे माइनसमा जाने खतरा हुन्छ। त्यस्ता स्टकहरू हुन् कति छन् कति छन् होइन। अब त्यस्ता चाहिँ नि बेहोसपूर्ण तरिकाले हाल्ने हो भने त कहाँ हो कहाँ। जस नेपालमा चाहिँ त अब स्टकहरू नि ठिकै छन् होइन। अब हामीहरूले जति यहाँ क्लब हाउसमा हुनेले हालेका छौँ, जस फन्डामेन्टल राम्रै स्टकहरू भनेर पनि हामीहरूले फन्डामेन्टली 50% भन्दा बढी त राम्रा स्टकहरू मेरा राखिराखेका छौँ होइन। त्यस्ता कुराहरू हुँदा हुँदै पनि अब हामीहरू डराउनु पर्ने अवस्था होइन। मार्केटले पुलब्याक त अवश्य लिन्छ नै, लिनै पर्छ। कुनै कुनै स्टकहरूमा माथि गएर फँसेका अवस्था नि छन् भने पनि होइन, त्यसको अलिकति समय कुर्दाखेरि भइहाल्यो। हामीहरूलाई छिट्टै चाहिने उतिखेरै तत्काल चाहिने पैसा चाहिएर अब गरिहाल्ने भन्ने अवस्था पनि त होइन होइन। त्यस्ता कुराहरू विचार गर्नुपर्छ सर। मैले त त्यही भने, अब अरू के भनौँ त नि। त्यही हो सर। ल ल सर, अब यस्तो छ, मैले अलिअलि कुरो भनिहालेँ सरहरू। अब यसो चाहिँ नि अब नयाँ सरहरू आउनुभएको छ होइन। अब यो भोलि नै भनेर त अब भोलि नै भनेर त अब सुभाष सरले नि भन्न नसक्ने रहेछन्, बन्टीज्यूले नि भन्न सक्दैनन् होइन। अब भन्दा भन्दै कहाँ भन्न सकिन्छ नि त त्यो कुरो होइन। अब बढ्ने घट्ने बढ्ने छ, साइडवेजको मार्केट छ, घटे नि अब अलिकति 2600 2400 2500मा पुगेला, बढ्यो अब बढ्न सके होइन होइन। अब ब्रेकआउट भन्दा रहेछन् के अरे होइन। अब कतिको लाइनमा भने 2700 कति भने त्यो ब्रेकआउट दिन सकिराखेको होइन होइन। अब सबैको चाहिँ नि मनोबल उच्च भयो, यो मौद्रिक नीति नै खासै अब महामारी कुरो होइन भनेर अब कि पैसा सकिएको हुनु पर्यो जम्मै त। अब अलिअलि चाहिँ नि पैसो यताउता स्टक खेलाउँदा ओर्दा पैसा भयो भने मान्छेहरूले बिस्तारै बिस्तारै गर्दै गर्दै नेचुरल्ली रूपमै चाहिँ नि यो बजार माथि गयो, थोरै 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 अङ्कले झिनो अङ्कले बढ्दै बढ्दै गयो भने नि त्यो पनि सस्टेन हुन्छ। अनि यी भएका स्टकका मूल्यहरू पनि अब चाहिँ घट्दैनन् कि भन्ने अवस्थामा पुग्यो भने बल्ल ठिक हुन्छ कि होइन। माथि पुग्यो अनि फेरि अब यत्रो घट्छ भनेर मान्छे त्यो घटाइकै कुराइमै बस्नुपर्ने कि अब माथि पुग्यो फेरि कहिले घट्ने हो भन्ने मान्छेहरूलाई भइहाल्ने त्यस्तो अवस्थाहरू चाहिँ नि विद्यमान छन् होइन। त्यसले गर्दाखेरि एकदमै चाहिँ नि संवेदनशील भएर लाउनु पर्ने छ। अब यसलाई चाहिँ नि अब हाम्रो सेयर बजारलाई अब महामारी अब ए यसैलाई रोजगारै हो मेरो, अब यो बिना चाहिँ त म गरिहाल्छु भन्ने मान्छेहरू नि लगभग छैनन्। अब रोजगारीमा आबद्ध भएर गर्ने हुन्छन्, अब कोही कोही हुन्छन् पेसेवर, कोही कोही थोरै ज्यादै थोरै होलान् होइन। नत्र भए हामीहरू कहाँ त्यसरी पेसेवरै रूपमा चाहिँ नि अब दिनभरि नै खेल्ने भनेर एक दुईजना युट्युबीहरू कोही कोही मान्छेहरू बाहेक अब धेरैजना नहोलान् होइन। अब त्यसरी चाहिँ नि अब यसलाई अब यसो बचतका रूपमा पनि उपयोग गर्ने, आफ्नो अब थोरै थोरै बचत भए पनि अलिअलि थोरै थोरै राम्रो फन्डामेन्टल स्टकहरूमा हाल्दै हाल्दै होइन, माथि माथि नउफ्रिकन हालेर त्यसरी गर्न सकियो भने यसले चाहिँ नि दीर्घकालमा फाइदै दिने रहेछ। मैले पनि यसो विचार गर्दाखेरि बैङ्कको ब्याजभन्दा डबलै जस्तो दिने रहेछ कि, 10% 20% त्यस्तै त हो नि। अब धेरै ठुला चाहिने कम्पनीका मान्छेहरूले नि झन् अब विदेशतिर त यस्तो गाह्रो हुँदो रहेछ कि यो सेयर खेल्न नेपालमा आएर यी चाहिँ नि अब लापरवाही गरेर महामारी गर्ने जस्ता बायस चाहिँ स्टकलाई बढाउने भनेर यो त्यत्रो पर्सेन्ट खाएका हुन् यहाँ खेलाडी लाएर। ठुला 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 देशहरूमा त यो अमेरिकातिर भारततिर होइन कि धेरै नै खान्छन् यिनीहरूले, खायो भने त महामारी नै खान्छन् होइन। अब 200 300% 1000%सम्म नि त्यसरी खाने हुन्छ होइन। नत्र भए सामान्यतया स्टकहरूमा फन्डामेन्टल राम्रा भएका स्टकहरूमा नि 20% निकाल्न सक्यो भने त्यो मान्छे एकदमै जान्ने भयो। त्यस्तो हुँदो रहेछ होइन। अब ट्रेडरमा भनौँ न, अब फन्डामेन्टलमा पालेर एकदमै बियरिसबाट अब बुलिसमा गइरहेको अवस्था हो भने त अलिकति माथि नै आउला होइन। यो साइडवेजै खेलिराखेका बेलामा होइन, अब त्यस्ता अवस्था चाहिँ नि अब थोरै पर्सेन्ट निकाल्नु पनि एकदमै महाकुरो हो होइन। तर पनि हामीहरूको सेयर बजार के कस्तो चाहिँ भयो भने अलिकति तल्लै अवस्था चाहिँ छ है। अब सबै विश्वको सेयर बजार अलि चाहिँ नि अङ्क नै धेरैमा पुग्यो भन्छन्। अब भारतमा त 80,000 लगभग त्यस्तै त्यस्तै माथि पुग्यो अरे होइन। अब हामीहरूको अझै चाहिँ नि 3-4 हजारमै चाहिँ नि यसरी बसिराखेको अवस्था छ होइन। त्यस्तैहरू कुराहरू हुन् सरहरू। अब थप्न चाहनुहुन्छ भने थपौँ है सरहरू। अब यहाँ यस्तै अब यो बिआरआईले अब अनुदानमा होइन उसमै के ऋणमा होइन अनुदानमै दिन खोजिराखेको छ भन्ने कुरो नि हो होइन। अब अनुदान त्यस्तो हुँदो रहेछ, अनुदान नि मान्छेहरूले धेरै नदिने, अलिअलि थोरै थोरै दिँदो रहेछन् होइन। 1 खर्ब पनि आसपास नै दिएनन् एमसिसीमा होइन, एमसिसीमा त्यति पनि दिएनन्। अब यो उसमा चाहिँ त अब बिआरआई चाहिँ नि कस्तो भयो भन्दाखेरि यो संसदबाट अनुमोदन भन्दाखेरि यो बिआरआई कस्तो हुन्छ, के हो, यसका कुराहरू, यसका शर्तहरू के कस्ता छन् भनेर अलिकति यो जनताले थाहा पाउने लेभलमा चाहिँ नि अलिकति नआएको हुनाले मान्छे अलिकति सशङ्कित भएका हुन् होइन। तर अनुदानमा आए पनि थोरै नै पैसा आउला। खासमा भन्ने हो भने बिआरमा सँगै मिलेर गरौँ होइन, तिमीले नि हाल मैले नि हाल्छु, अनि त्यसले गर्दाखेरि तिम्रो क्षेत्रको नि विकास हुन्छ, हाम्रो क्षेत्रको नि विकास हुन्छ, यसरी सहकार्यमा गरौँ भन्ने रहेछ कि खासमा बिआरआईको होइन। अब जति देशहरूले प्रगति गरेछन् त्यसमा चाहिँ नि अब एकदमै चाहिँ नि संवेदनशील रूपमा भएर हाल्ने होइन। अनि त्यसपछि चाहिँ नि आफूलाई जुन क्षेत्रमा अब जस्तै आफ्ना देशमा यस पैसा जुटाउन सक्छु भन्ने छ भने अनि पैसा जुटाएर मात्रै त हुँदैन। अब हामीहरू कहाँ अब ठुला ठुला चाहिँ नि एकदमै भयङ्कर पुलहरू बनाउन पर्यो भने, रेलमार्गको बाटो सुरुङहरू बनाउन पर्यो भने हामी कहाँ त्यस्तो जनशक्तिहरू, प्राविधिक जनशक्तिहरू अनि मिसिनरी औजारहरू नहुन सक्छन् नि त। अनि त्यही भएर अब चिनसित त छन् होइन, तिमीले त्योहरू बनाइदेऊ अनि बरु हामीहरूले चाहिँ पैसा यताउता जुगाड गरेर होइन, अनि त्यसपछि बनाउन त बनाउने नै हो भनेर अनि त्यस्तो तरिकाले चाहिँ नि मान्छेहरूले गर्दा रहेछन्। अब यी बिआरआईहरू भने पनि, यी एमसिसीहरू भने पनि अब लगभग अब यो विश्वव्यापीमा यसो सङ्गठन बनाए जस्ता, यिनी चाहिँ नि राजनीतिक दल जस्ता, एउटा ध्रुव अर्को ध्रुव भने जस्ता अब यिनीहरूले चाहिँ नि आफ्नै इन्फ्लुएन्समा कता कता गर्दाखेरि आफ्नो देशलाई फाइदा हुन्छ, हित हुन्छ भनेर चाहिँ यिनीहरू लागिराखेका छन् होइन। अब चल्न त पर्यो, एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो, आफ्नो सामानहरू बेच्न पर्यो, विश्वभरि प्रसार गराउन पर्यो होइन। अब बिजुली नि एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्यो होइन, पूर्वाधारहरू बनाइसकेपछि रोडबाट सामानहरू लैजान सकियो, यताउता गर्न सकियो। त्यसले गर्दाखेरि यिनीहरूको आफ्नो स्वार्थ नि हुन्छ। अब त्यो स्वार्थसित उनीहरूको नि स्वार्थ छ, अब हामीहरूको स्वार्थ नै मिसाएर अब त्यसबाट केही प्रतिफल लिउँ है भन्ने कुराहरू हुन् होइन। त्यसले गर्दाखेरि त्यसको नि झ्याप्पै एकैचोटि लिएर अब लिन चाहिँ लिने, अनि लिइसकेपछि अनि फेरि अब उसले चाहिँ पैसा नि दिन्छ, अनि पैसा दिइसकेपछि उसको पैसा भइसकेपछि अनि केही सामानहरू किन्न पर्यो, मानौँ कच्चा पदार्थहरू किन्न पर्यो, रडहरू किन्न पर्यो होइन। अब धेरै कुराहरू हुन्छन् नि, जस्तै अब मिसिनै किन्न पर्यो भने नि अब हाम्रै देशबाट किनौँ भने उसले चाहिँ नि अब आफ्नो देशबाट सबै कुरा आफैबाट ल्याउने, कच्चा पदार्थहरू नि आफ्नैबाट देशबाट बेच्न खोज्ने। त्यसले गर्दाखेरि अनि झन् ऋणमाथि ऋण थपिएर अनि ऋणको बासोमा पर्न पो सकिने हो कि हामी, यसरी त ऋण बढी छ, अब पुँजीगत खर्चभन्दा ऋणै बढी छ भनेर चाहिँ नि भन्छौँ हामीले होइन। त्यस्तो अवस्थाबाट नै हामीहरू मुक्ति हुनका लागि केही संवेदनशील भएरै लगानी हुनु आवश्यक छ होइन। अब हामी त पैसा नभएको नि होइन, हुन त हाम्रो देशमा नि अब यस्ता धनवती मान्छेहरू छन् होइन।
तालपरे त विदेशमा लगेर चाहिँ नि अब पैसा विदेशमा लगेर अब पैसा चाहिँ नि ल है अब मेरो छोरो विदेशमा छ पढिराखेको छ बिचरा, त्यसलाई चाहिँ नि बस्ने ठाउँमा भनेर तालपरे विदेशमा घरघडेरी किन्ने जग्गा किनिदिने सम्म भइसक्यो भन्छन् अब आजकल होइन। त्यस्ता मान्छेहरू पनि छन्। अब चाहिँ नि यहाँका धनी भइसके, अब यहाँबाट कमाइसके, अब चाहिँ नि विदेश गएर बस्ने सेटल गर्ने, मलाई धम्की आयो के आयो भन्ने अब ठुला कुरा गर्ने मान्छेहरू पनि यहाँ कमी छैन नि त। नेपालमा त पैसा भएका मान्छेहरू पनि थुप्रै छन् होइन। अब देशभन्दा ज्यादा चाहिँ नि धनी व्यक्तिहरू भएको देश भनेर भन्छन्। यहाँका मान्छेहरू पैसा त छ टन्नै छ नि। त्यो हिसाबले गर्दाखेरि अब यो संवेदनशील कुरो नै छ। अब यिनीहरूले सेयर बजार नबढाउने हो भने त अनि काङ्ग्रेस एमाले त अनि सकियो नि त होइन। सेयर बजार अनि नबढाउने अनि विकासका पूर्वाधारहरूको विकासलाई विकासका पूर्वाधारहरूलाई अब छिटै चाहिँ नि समापन नगराउने होइन, यिनीहरूमा प्राथमिकताका साथ बजेट नपार्ने होइन, अनि अब यस्तै चाहिँ नि लफडा चाहिँ नि अब कानुनको शासन नि राम्रोसित लागू नगर्ने भने त अनि काङ्ग्रेस एमाले सकिने बाटो, अब यिनीहरू सकिने बाटोतिर जाला नि त भन्ने कुरो भयो कि। अब एक दुई दिनको कुरो होइन, अब एक दुई दिन अब केही समयसम्म अब घट्ने बढ्ने हुन्छ नै मार्केट, अब मार्केटको नियम नै त्यस्तै त हुन्छ नै। अब तर पनि यो देश कस्तो बनाउने भन्ने कुराहरू यो मौद्रिक नीतिले मात्रै होइन, यो राजनीतिक नीतिले चाहिँ नि यो देशलाई बनाउने हो। त्यही भएर ठुला दलहरू, राजनीतिक दलहरू छन् होइन, सरकारमा छन्, सरकार हाँकेका छन्, तिनीहरूले अब देश र जनताका लागि अवश्य हितका लागि काम गर्छन् नै भन्ने मैले आशा गरेको। नभएदेखि अनि यी मासिएर जान्छन् भनिसकेपछि त अब त्यो कुरो आफैले बुझ्नु पर्यो। त्यस्तै भयो सरहरू। बन्टुजीले माथि बोलाउनु भयो। Bantu sir, doctor Bantu sir. अब सरलाई चाहिँ नि अब हामीहरूले होइन अब यसैगरी चाहिँ नि आफ्नो भाषामा केही अब कुराहरू चाहिँ नि अब यस्तोमा समस्या हुनसक्छ यो कुरो हो भनेर अब होइन, अब तपाईँ त भारतीय सेयर मार्केटमा नि खेलाउने मान्छे होइन, केही न केही अब अलिकति बढी क्षेत्रै ओगटेको ठाउँमा होइन अब केही न केही चाहिँ नि अब इन्फर्मेसनहरू हामीहरूका भन्दा अब समाचार सुन्ने हिसाबले होइन, अब कम्पनीहरूकै केही चाहिँ नि कुराहरू भन्न चाहनुहुन्छ भने होइन भन्नु है बन्टु सर। ल हजुरलाई चाहिँ नि अब एकदम चाहिँ नि हामीहरूलाई अब केही चाहिँ नि कुराहरू यस्तो कुरो हो, यस्तो यस्तो हुन्छ भनेर अब सेयर मार्केटकै बारेमा नि होइन, अनि अब कुनै स्टकहरूका बारेमा यस्तो यस्तो भइराखेको छ, यस्तो चाहिँ नि यो घट्न सक्छ भनेर चाहिँ नि हामीलाई पूर्व सचेत गराइदिएदेखि हामी एकदम जाति मान्ने थियौँ होइन। यो स्टकमा यस्ता यस्ता मान्छेहरू लागेका छन्, यो चाहिँ नि घट्न सक्छ।
ल बन्टु नै गइसक्यो दुर्गा सर।
ए मेरो के मेरो बन्टुजी हेराइन्छन् कि आज? अब यहाँ मेरा देखिराख्दो रहेछ कि म एकछिन बोलिराखेको देखिराख्दो रहेछ। अब उनी गए, अब चाहिँ नि ती गए नि केही भएन। अब यहाँ चाहिँ नि अरू सर बन्टु सरहरू अरू पनि हुन सकियो होइन। बन्टुले चाहिँ नि अब जान्ने त भन्छ के अरे, जम्मै जान्ने त भन्छन्, अब जान्नु पनि जाने होलान् अब भारतीय सेयर बजारमा कारोबार गर्ने मान्छेहरू होइन। अब हामी चाहिँ त अब बल्ल सिक्ने सिक्ने चरणमा छौँ।
अब बन्टु अब कसलाई ठोक्न गयो फेरि? यस्तो छ भनेपछि मार्केट अझै अब सुभाष सरको भनाइअनुसार अलिकति तल चाहिँ झर्न सक्छ, अलिकति चनाखो हुनु पर्यो आफू पनि है।
यस्तो
उचाल्न त उचाल्ने नै हो।
हो, चनाखो भन्दा नि यस्तो भएर यी ट्रेड खेल्नेहरूलाई के चनाखो हुनुपर्ने लफडा हुने, हामीलाई त के चनाखो हुन पर्यो। अनि अब खासै चनाखो नि हुनु पर्ने।
हो, त्यही भएर मैले त सबै फालिदिइसकेँ, मैले त फालिदिइसकेँ।
त्यही त, यी ट्रेड खेल्नेहरूलाई हो कि तनाव सर, अलि धेरै धेरै ट्रेड खेलेका अनि अलिकति फँसिएका मान्छेहरूलाई हो होइन।
नत्र भए त।
फालिदिएर हजुरको जस्तै मैले पनि यसो फन्डामेन्टल कम्पनीमा लगानी गरेर छोडिदिएको। 2 वर्षमा त्यो जिरो भए पनि होस्, 2 वर्षमा त्यो जिरो भए पनि होस्
त्यही हो। अनि हो, त्यही त, त्यही त।
भनेर छोडिदिएको।
हो, जिरो भयो नि होस्, अब मतलबै गर्न हुन्न कि सर, तर बेच्न चाहिँ जान्न पर्दो रहेछ सर, अलिकति बढी भयो बेलामा बेच्ने, अनि यो बढ्ने घट्ने फेरि भन्छ हुँदो रहेछ।
दुर्गा सर नमस्ते।
नमस्कार है एलेक्स सर, ल welcome है सर। ल।
कुरामा नमस्ते हजुर। हजुरको एउटा कुरामा मैले असहमति राखेँ, गाह्रो नमान्नु है।
होइन, राख्न पर्ने सर, त्यो त एकदमै राख्नु पर्ने।
होइन, अब यसमा यो हजुरले खेल्ने खेल्ने भन्नुहुन्छ, मलाई त्यो कुरा कस्तो लाग्यो भने मैले यहाँ ठक्क अहिले गुगलमा ट्याक्क हेरेँ, यो स्टक मार्केट भनेको 13औँ शताब्दीदेखि चल्याएर छ होइन। सन् 1400मा चाहिँ त्यो बेल्जियमबाट सुरु भयो होइन। 1611मा आम्स्टर्डमबाट सुरु भयो। त्यहाँ त्यति हिस्ट्री, त्यति लामो इतिहास भएको होइन। र संसारका अधिकांश देशमा चाहिँ अब स्टक मार्केट छ आफ्नो आफ्नो ठाउँमा होइन। अब कोही अब इन्टरनेसनल लेभलको छन्, कोही अब नेसनल लेभलका छन् होइन। अब यसमा ट्रिलियन्स डलर होइन, त्यो दुई चार रुपियाँ हजार लाखको करोडको रुपियाँको कुरो भएन, ट्रिलियन्स डलर पैसा चाहिँ ट्रेड भएको छ, कारोबार भएको छ, इन्भेस्टमेन्ट भएको छ होइन।
भएको छ सर।
र यति ठुलो बृहत् यो ठुलो सेक्टर हो नि होइन। यसमा